पर्ने थियो, तर यस्तो सङ्कटको बेलामा आर्थिक चरम अभावले धराने जनताले झेलिरहेको बेलामा तपाईँले वृद्धि गर्नुभयो। यसमा धराने जनताहरू तपाईँप्रति जुन आशा भरोसा गरेर तपाईँलाई निर्वाचित गरेको थियो त्यो निराशामा परिणत भएको छ। यसलाई गम्भीर रूपमा तपाईँले लिनुहोस्। तपाईँले फेसबुक स्ट्याटस लेख्दै हुनुहुन्छ होला, सात राजनीतिक दलको यो जुलुसलाई अवमूल्यन गर्दै हुनुहुन्छ होला, तर धराने जनताहरूको धैर्य त फुटिसकेको छ। कस्ता कस्ता तानाशाही व्यवस्था यही धराने जनताहरूको आन्दोलनबाट तहस नहस भएको 240 वर्षको राजतन्त्र यही धराने जनताले पनि आन्दोलनमा सहभागी भएर त्यो आज राजतन्त्र कहाँ को टोकरीमा कहाँ बसेको छ तपाईँले त्यो पनि हेर्नु। राणा शासनको कसरी अन्त भयो, पञ्चायती व्यवस्थाको कसरी अन्त भयो, जनताहरू उठेर सबै राजनीतिक परिवर्तन भएको छ। त्यसो भएको हुनाले तपाईँले इतिहासतिर पनि फर्केर हेर्नु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। कस्ता कस्ता तानाशाहहरूको अवस्था आज कुन अवस्थामा छ त्यसलाई तपाईँले गम्भीर विश्वको तानाशाहहरू, यो देशको तानाशाहहरूको अवस्था आज कुन ठाउँमा छ तपाईँले त्यसलाई पनि नजरअन्दाज गर्नुको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। र तपाईँ धराने जनताहरूलाई निर्वाचनमा कस्तो कस्तो कुरा लिएर जानुभएको थियो, आर्थिक अनियमितता धरानमा अन्त गर्छु भन्नुभएको थियो, खानेपानी पुरा गर्छु भन्नुभएको थियो, तर आज त्यो पुरा भयो कि भएन धराने जनताले तपाईँलाई प्रश्न गरिरहेको छ। प्रश्न गर्न पाउने कि नपाउने धराने जनताहरूले प्रश्न गर्नु पाउनुपर्छ। यो प्रजातन्त्र हो, लोकतन्त्र हो, यो राणा शासन होइन, यो पञ्चायती व्यवस्था होइन, कुनै देशको एउटा निरङ्कुश एकदलीय व्यवस्था होइन, यो प्रजातन्त्र लोकतन्त्र हो। त्यसले गर्दाखेरि जनताको तपाईँले भावनालाई सुन्नुपर्छ। अझै पनि अबेर भएको छैन। तपाईँले अझै पनि अबेर गर्नुभयो, धराने जनताहरूको आवाजलाई अझै म पेल्दै जान्छु, म यो निरङ्कुश बन्छु भन्नुभयो भने तपाईँ फेरि एउटा इतिहासको कालखण्डमा कुनै बेला एउटा हर्क साम्पाङ भन्ने मान्छे मेयर थियो भन्ने कुरा अवस्था नआओस्। म तपाईँको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो खानेपानीको कुरा मात्रै होइन, तपाईँले आज यो सदियौँदेखि सबै जात जाति भाषाभाषी धर्म मिलेर बसेको देश हो यो नेपाल। एउटा म्युजियम जस्तो यो देश हो। यो धरान अहिले पनि विभिन्न जात जाति भाषाभाषी मिलेर बसेको सहर हो। तर तपाईँले आज यो धरानमा के गरिराख्नु भएको छ, के के शब्दहरू प्रयोग गरिराख्नु भएको छ, धार्मिक सहिष्णुता अनि जातीय सहिष्णुता भड्किने खालको तपाईँले अभिव्यक्ति गरिराख्नु भएको छ। अनि त्यो तपाईँ धरानको नगर प्रमुख जस्तोले तपाईँले त्यस्तो अभिव्यक्ति दिइरहँदाखेरि यहाँ कलिला बालबालिकाहरूको मानसिकता के होला, के होला भन्नुहोस् त। आज धराने जनताले तपाईँलाई त नजिकबाट हेरिरहेको छ, तर देशको विभिन्न कुना काप्चाबाट र देश विदेशबाट धरान आज के भइरहेको छ भने धराने जनताहरूको निम्ति चाहिँ धेरै साथीहरूको चिन्ता जाहेर गरिराख्नु भएको। तपाईँले केही मतलबै छैन अझै पनि। हामी त अझै करेक्सन हुनुहोस्, सुध्रिनुहोस्, तपाईँ धराने जनताहरूको भावना अनुसार काम गर्नुहोस्, हामीले केही मतलब छैन। तपाईँ एक अझै तपाईँको कार्यकाल बाँकी छ, अझै धराने जनताको निम्ति राम्रो काम गर्नुहोस्। हाम्रो राजनीतिक दलहरूबाट उम्मेदवार खडा होला, तपाईँ नै फेरि जित्नुहोस्, हाम्रो शुभकामना छ। तर तपाईँले धराने जनतालाई तह लगाएर गाईबस्तुलाई छुटेर अनि खोरमा बाख्रालाई हाले जस्तो खोज्नुभयो भने त्यसको परिणाम तपाईँ आफैले भोग्नुहुनेछ। म तपाईँलाई अपिल गर्न चाहन्छु, धार्मिक जातीय भड्का हुने खालको तपाईँले अपशब्द प्रयोग गरेर तपाईँ मेयर जस्तो ठाउँमा, तपाईँ अभियन्ता होइन, पहिला अभियन्ता हुनुहुन्थ्यो तपाईँ, तर आज तपाईँ के हो भन्दा धरानको नगर पिता हो, नगर प्रमुख हो। त्यो कुर्सीको पनि मर्यादा राखेर तपाईँले चाहिँ नि आफ्नो अभिव्यक्तिहरू जाहेर गर्नुहोला। म यही मञ्चबाट तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो 10 राजनीतिक दलको जुन खालको एउटा धराने जनताहरूको यो पार्टीको निम्ति मात्र होइन, 2 लाख धराने जनताहरूको हितमा यो आन्दोलन भइरहेको छ। यो कुनै पार्टीमा मलाई चाहिँ भोट दियोस् भनेर यो 10 राजनीतिक दलले आह्वान गरेको होइन। धराने जनताहरू यस्तो आर्थिक क्राइसिसको बेलामा यो मूल्य वृद्धि गर्नु हुँदैन थियो, तपाईँले तुरन्त घटाउनुहोस् भनेर 12 घन्टे 72 घन्टे अल्टिमेटम दियो, त्यसलाई पनि तपाईँले कुनै केही व्यवस्था गर्नु भएन। आजसम्म पनि तपाईँले राजनीतिक दलहरूलाई वार्ताको निम्ति आह्वान गर्नुभएको छैन। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो 10 राजनीतिक दललाई तपाईँले वार्तामा बोलाएर यो मूल्य वृद्धि भएको कुरा सही धरानलाई कसरी तपाईँ लगायत सम्पूर्ण चाहिँ राजनीतिक दलहरू धराने जनताले मिला।
विरोध गरे, उहाँले ल्याएका योजनामा कहाँ रोक्न खोजे, उहाँका समर्थक र उहाँलाई समर्थक हुन्छन् मान्नुपर्छ, उहाँहरूलाई धन्यवाद पनि छ, चाहिन्छ मान्छेको समर्थक, समर्थक व्यवहार जितेकै होइन, तर समर्थक दलको कार्यकर्ता जस्तो इमान्दार हुनुपर्छ। जे पाए त्यही बोल्ने, छाडा बोल्ने, आमा चकाली बोल्ने समर्थकले मेयर साहब तपाईँ पनि सकिनुहुन्छ, तपाईँका समर्थक पनि सकिन्छ। म समर्थकलाई पनि आग्रह गर्न चाहन्छु, बहस गरौँ, छलफल गरौँ, सभ्य भाषामा बोलौँ। यदि धराने हो भने, धरान बाहिरबाट हो भने जे गरे पनि भयो, त्यो तपाईँको इच्छाको कुरा हो। र चाहिँ हामीले अहिलेसम्म काहीँ केही विरोध नगर्दा पनि दलले काम गर्न दिएनन्, दलले काम गर्न दिएनन्, फेरि स्तर निकालौँ। हामी राजनीतिक दल तयार छौँ। धरानमा हर्क साम्पाङले मेयर जिते पछाडि राजनीतिक दलले कहाँ कहाँ कतिखेर कुन काममा डिस्टर्ब गरे, 1 2 3 4 5 गरेर भानुचोकको चाहिँ खुल्ला चौरीमा बसौँ। हामी हाम्रो लिस्ट लिएर आउँछौँ, तपाईँ तपाईँको लिस्ट लिएर आउनुहोस्। कहाँ चाहिँ काम गर्न दिएको छैन प्रमाण लिएर आउनुहोस्। हामीले गल्ती गरेका रहेछौँ, हामीले काम गर्न दिएको छैन भनेर धराने जनताले भने उहाँले प्रमाण पुर्याउनु भने हामी चाहिँ सार्वजनिक क्षमा याचना गर्न तयार छौँ। तर काम चाहिँ सिन्को नभात्ने, माखो नमार्ने, धरान बजार चाहिँ तहस नहस भइसक्यो, धरानको बाटोको बारेमा, सिक्स लेनको बाटोको बारेमा कुराकानी छैन, धरानको विकास निर्माणको कुराकानी छैन, जङ्गल फाँडेर बिरुवा रोप्न उहाँलाई भ्याइ नभइछ। मान्छे चाहिँ जङ्गल नभएको ठाउँमा खुल्ला चाहिँ डाँडामा बिरुवा रोपेर हराभरा बनाउँछन्, उहाँ जङ्गल फाँड्दै बिरुवा रोप्दै गरिराख्नु भएको छ। अलिकति टेन्सन भयो, दलले झोलेले काम गर्नु दिएन भन्यो, खुकुरी भिरो हाफ प्यान्ट लायो, जङ्गलतिर लगाइयो। यस्तो आनन्दको मेयर, कस्तो राम्रो पद पाएको होइन। कार्यपालिका बैठक छैन, उहाँ आफूले कुरो मिलाउन सक्नुहुन्न, तारतम्य छैन, छेउन टुप्पो केही छैन। अनि कार्यपालिकामा चाहिँ वडाध्यक्षहरूले गएर मेयर साहब यसो होइन, यो त रस्सो भएछ नि दीर्घ गर्नु पर्यो भनौँ। ए रस्सो दीर्घ सिकाउने, अस्ति इङ्ग्लिस सिकाए जस्तो रस्सो दीर्घ सिकाउने, आजको बैठक स्थगित भनेको छ, उठेर हिँडेको छ होइन। अनि बाहिर निक्लेर फेसमा के ल्याएको छ, झोलेले के अरे मलाई बैठक बस्न दिएनन्। ए बाबा कति नाङ्गो हुने भने क्या, लुगा मात्रै लाएर इज्जत ढाकिन्छ र? मेयर साहब लुगा सँगसँगै इज्जत पनि राख्नुहोस्। कति दिन गाली गरेर, कति दिन अर्कालाई खुइल्याएर आफू गोरो हुने हो, अर्कालाई खुइल्याएको छ खुइल्याएको छ आफू गोरो भनेर सोचे होला। मलाई चाहिँ काटेको काटै छ, अब चाहिँ मेरो हाइट बढ घटो भन्ने लागेको होला, आफू मुनि भाँसिसक्नु हो, यता मुनि हेरेकै छैन होइन। यता मुनि हेर्ने गर्नुहोस्, तपाईँको चाहिँ हाइट तल जाँदैछ, हाम्रो त घटेको छैन, तपाईँलाई काटेको जस्तो अनुभूति मात्रै भएको। त्यसले गर्दा धरानका राजनीतिक दललाई गाली गरेर आफ्नो कार्यकाल नसिद्धाउनु होला। हामी दल भनेको सैद्धान्तिक विरोध गर्छौँ। हामीले नेकपा एमालेका स्वर्गीय तारा सुब्बा मेयर भएको 6 महिना पनि नभइकन नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गर्यो पार्टी अफिसमा कि तारा सुब्बा मेयर साहब ज्यू तपाईँले महँगो गाडी किन्नु हो भनेर हामीले त्यतिखेरै तत्काल विरोध गर्यौँ। हामीले चाहिँ कार्यवाहक मेयर भएको बेलामा काङ्ग्रेसले मात्रै हामीले चाहिँ तपाईँले मूल्य वृद्धि गर्नु भन्ने त्यतिखेरै विरोध गर्यौँ। विरोध गर्ने अधिकार लोकतन्त्रमा छ। लोकतन्त्र हामीले ल्याएको, तपाईँले होइन। हर्क साम्पाङ यो धरानको कुन चाहिँ आन्दोलनमा सहभागी हुनुहुन्थ्यो? यो चाहिँ व्यवस्था ल्याउनलाई हर्क साम्पाङ कहाँ देखियो? हामी त जेल परेर आएको, हामी त पुलिसको कुटाइ खाएर यहाँ मात्रै होइन काठमाडौँमा बुट खाएर चाहिँ हरेक पटक पक्राउ खाएर यिनीहरूमा चाहिँ 3 महिना थुनिएर यहाँ धेरै नेता छौँ हामी, थुनिएर ल्याएको लोकतन्त्र गणतन्त्रमा ल्याएर ठ्याक्क पस्केर खाने बेलामा ट्याक्क मुछेर राखेको भने घ्याप्प खाएर अनि अहिले ठुला कुरा गर्ने होइन। यो सिस्टममै चाहिँ सिन्को भाँचेको छैन, एउटा थोपो पसिना चुहाएको छैन होइन, एउटा रगतको छिटा चुहाएको छैन। अनि यही सिस्टमबाट मेयर हुने होइन, रजगज साथ बस्ने होइन, देश विदेशमा लोकप्रिय हुने, अनि धरानका दललाई गाली गरेको छ, काम गरेको छैन, अनि यो चाहिँ सिस्टममा खेलेको छ, खेलेको छ। पोखरी हामी बनाइदिने, स्विमिङ पुल हामी बनाइदिने, अनि तपाईँ काछी गएर चाहिँ पौडी खेल्नु पुल त्यो पोखरी मैले बनाएँ भन्ने होइन। ए ऐना पनि हेर्नु नि कहिलेकाहीँ हौ, ऐना हेर्नुपर्छ क्या मेयर साहब कहिलेकाहीँ होइन। यो सिस्टमको बारेमा, पद्धतिको बारेमा, प्रक्रियाको बारेमा तपाईँ जस्तो हामी चाहिँ भिड्न आउने होइन। हामी सैद्धान्तिक भिड्छौँ, हामी शब्दले भिड्छौँ, हामी सिद्धान्तले भिड्छौँ, हामी पाखुराले होइन, हामी लट्ठीले होइन, मुङ्ग्राले होइन, हामी बहसबाट चाहिँ भिड्छौँ। त्यसले गर्दाखेरि तपाईँ पनि बहस गर्न आउनुहोस्। तपाईँले धरानको लागि गरेको योगदानका चाहिँ हिजोदेखिका कुरा गरौँ, यी दलहरूले चाहिँ गरेको चाहिँ हिसाब किताब चाहिँ गरौँ, हामीले चाहिँ तपाईँलाई 2 वर्षसम्म असहयोग गरेको हिसाब किताब गरौँ, तपाईँले हामीलाई गाली गरेको तथा नाम गरेको हिसाब किताब गरौँ, फेरि त फिजाउँ, भानुचोकमा बसौँ, लामो पन्ना पन्नामा लेखौँ, प्रमाण चाहिँ सबै मिडियामा होला, कसले कसलाई कति बेसी चाहिँ गाली गरेर डोमिनेट गरेको छ हिसाब किताब गरौँ, अनि ती माफी मागौँ। हामी सबै दलको तर्फबाट म च्यालेन्ज गर्न चाहन्छु, तपाईँसँग हामी चाहिँ भानुचोकमा वार्ता गर्न तयार छौँ।
र यो चाहिँ तपाईँलाई सबक चाहिँ हो। तपाईँ राम्रो मेयर हुनुहोस्, धरानको इज्जत राख्नुहोस्। तपाईँ स्ट्याटसमा चाहिँ पढ्नै नसक्ने छाडा शब्द नलेख्नुहोस्। तपाईँ शब्दकोश निकै खेलाएको भन्नुहुन्छ, ल्याङ्ग्वेज खोलेर चाहिँ ट्युसन पढाएको मास्टरले त्यस्तो शब्द लेख्छन् नेपालीमा? छोराछोरीले पढ्नै नसक्ने, बुढी र बुढोले सँगै पढ्नै नसक्ने, होइन छोरी र बाउले पढ्नै नसक्ने। अनि फेरि चाहिँ मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध, अनि त्यो मेयरले त्यत्रो लेख्दा उतापट्टि क्वेसन गर्न सकिँदैन, यतैपट्टि मात्रै क्वेसन, उतापट्टि चाहिँ किन नसोधेको? हिजोका मेयरहरू त अलिकति तलमाथि गर्ने बित्तिकै ए मेयर यसो गर्ने यत्रो यत्रो आउँछ त न्युज। अनि अहिले छाडा बोलेको आमा चाहिँ चकाली गाली गरेको न्युज आउँछ फेसबुकमा, सोध्ने हिम्मत छैन। दलहरूलाई नै हो सोध्ने, तपाईँहरूले, हामी पिल्सिन्छौँ, हामी तयार छौँ। त्यतापट्टि फर्केर सोध्ने आँटै छैन। अनि गाली गरेर चाहिँ यतैपट्टि, अनि त्यही गाली चाहिँ गएको छ, लाग्छ मलाई त्यसमा केही छ, त्यसमा केही भ्युजहरू छ, के के छ होला। तपाईँहरूलाई पनि शुभकामना छ, गरी खानुपर्छ। तर धरानलाई पनि सत्य बाटोमा हिँडाउने जिम्मा मिडियाको पनि हो। मिडियाले चाहिँ नि, मिडिया तेस्रो आँखा हो, सही कुरा जनता सामु ल्याउनुपर्छ। तपाईँहरू एकहोरो चाहिँ हुनु हो भने 5 वर्ष पछाडि फेरि दोहोरो फर्किने बाटो हुँदैन। त्यसैले ठ्याक्कै ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स। न्युज त सत्यको पक्षमा बोल्ने होला नि, सत्यको पक्षमा लेख्ने होला नि, सत्यको पक्षमा सुनाउने होला नि। म चाहिँ आग्रह गर्न चाहन्छु, भरे गाली आउँछ फरक पर्दैन। र म यति भन्दै हाम्रो यो आन्दोलन जारी छ। हामी
खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक ढङ्गबाट, अवैज्ञानिक तरिकाबाट खानेपानीको महसुल र शुल्क वृद्धि गरेको छ। त्यसको विरुद्धमा जुन यहाँ तपाईँहरू सहभागी हुनुहुन्छ, त्यो विरोधी सङ्घर्षमा जुन सहभागी हुनुहुन्छ, यो सहभागिताको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म धरान खानेपानी व्यवस्थापन बोर्डका स्वघोषित अध्यक्षलाई के हेरिदिन आग्रह गर्न चाहन्छु भने, यो विरोधमा आउने सबै जनसमुदाय तपाईँका विरोधी होइनन्। तपाईँले कोकाको प्रोजेक्ट चलाउँदाखेरि काँधमा पाइप बोक्ने साथीहरू यहाँ आउनु भएको छ, पैसा कलेक्सन गरेर दिने साथीहरू आउनु भएको छ। तर सधैँ तपाईँले कोका जस्तो राम्रो काम गर्दा, समर्थन गर्दा गरिराख्दाखेरि तपाईँले उहाँहरूकै जनताकै ढाड सेक्नुभयो भने तपाईँलाई पर्खेर बस्नेवाला छैनन्। त्यही भएर यहाँ आउनु भएको छ उहाँहरू। हेर्नुहोस्, तपाईँ आजको भिडियो सबै पल्टाएर हेर्नुहोस् किन आउनुभयो, सोच्नुहोस्। तपाईँ शीतलमा जानुहुन्छ नि, जङ्गलमा तपाईँले हालेको फोटो हामी हेरिरहेको छ, भिडियोहरू। आज नभए पनि भोलि बिहान तपाईँ जङ्गलमा जाँदाखेरि एक घन्टा आनन्द तरिकाले त्यहाँ त्यो शीतको शीतै शीत भएको चाहिँ हाम्रो भेटारको तलतिर जङ्गलमा तपाईँ सोच्नुहोस् किन यस्तो भइरहेको छ धरानमा। पुरै दिमाग लगाएर सोच्नुहोस् अनि तपाईँ एउटा निष्कर्षमा निकाल्नुहोस्। तपाईँलाई मैले राख्ने कुरा यो छ। एक दोस्रो कुरा, जति तपाईँले पुष्ट्याइ गर्नुभए पनि यो महसुल र शुल्क वृद्धि कहिले पनि वैज्ञानिक पुष्टि हुन सक्दैन। आजै मात्र तपाईँले एउटा पोस्ट लेख्नुभयो, 50 अर्ब पैसा चाहिँ तिर्नुपर्ने भयो, 50 करोड पैसा तिर्नुपर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ शुल्क बढाउनु पर्ने भयो। अस्ति एउटा पोस्ट लेख्नुभयो, धरानका हिजोका मेयरहरूले, नगर प्रमुखहरूले यसरी ऋणका भारी बोकाए, त्यसले गर्दाखेरि आज पैसा तिर्नुपर्ने भयो। तपाईँलाई म के भन्न चाहन्छु भने आजको दिनमा धरानको खानेपानी व्यवस्थापन बोर्डको आय कति हो, व्यय कति हो, कति पैसा आइरहेको छ? हामीले सुन्नमा आएको छ 17 करोड 50 लाख पैसा यहाँनिर उठिरहेको छ। कहाँ जाँदैछ यो पैसा? कर्मचारीमा कति जाँदैछ, मर्मत सम्भारमा कति जाँदैछ? एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, हामीले त्यतिखेरका राजनीतिक दलहरूले नगरपालिकामा हुँदाखेरि धरानमा खानेपानीको आयोजना ल्यायौँ, त्यहाँबाट 1 करोड लिटर पानी थप गरियो। खानेपानी संस्थानको 1 करोड लिटर भएर अहिले 2 करोड लिटर पानी चाहिँ जम्मा भएको छ, उत्पादन भएको छ। जनताको धारामा कति पानी गएको छ? करिब 1 करोड 30 लाख भन्दा बढी पानी जनताको धारामा गएको छैन। 70 लाख पानी कहाँ गइरहेको छ? त्यो 70 लाख पानी जनताको घरमा पुर्याउनुहोस्, त्यही पैसाले यो 6 करोड प्रति वर्ष चाहिँ तिर्न पुग्छ। तपाईँले उपाय खोज्नु भएको छ, उपाय आज हामीले भन्यौँ। तपाईँले हेर्नुहोस्, आफै एनालाइज गर्नुहोस् के भइरहेको छ। तपाईँ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष हुँ भनेर एकलाउटी चलाउँदाखेरि यहाँको व्यवस्थापन तपाईँले राम्रो हेर्नु भएको छैन। तपाईँकै हिजोको विरोधको आन्दोलनले गर्दाखेरि खानेपानी संस्थान र नयाँ आयोजना ठिक ढङ्गले समायोजन हुन नसक्दाखेरि आज पानी लिकेज भइरहेको छ। त्योप्रति तपाईँको ध्यान खै? हिजो तपाईँले त्यही कुरा गरेर तपाईँकै अगुवाईको कारणले गर्दाखेरि आज धरानमा 40% भन्दा बढी पानी चाहिँ लिकेज भइरहेको छ। त्यो बनाउने जिम्मा तपाईँको होइन र? किन बनाउनु भएको छैन? त्यसले गर्दाखेरि तपाईँलाई यो क्वेसन हो कि तपाईँ यो गर्नुहोस्। एक दोस्रो नम्बर कुरा, तपाईँले हिजो पनि एसियाली विकास ब्याङ्कको आयोजनाको विरोध गर्नुभएको थियो, तर आज एडिबीसँगै तपाईँ ऋणको लागि कुरा गरिराख्नु भएको छ। तपाईँलाई यदि यो आयोजना गलत छ भनेर अहिले पनि भनिराख्नु भएको छ, यो फेल भयो भनिराख्नु भएको छ, यहीबाट तपाईँलाई हामी चुनौती दिन चाहन्छौँ। 7 दिन नयाँ आइयुडिपी प्रोजेक्टले खनेको वेल नचलाएर धरानमा खानेपानी वितरण गरेर देखाउनुहोस्। 12,000 धारा थियो सन् 2012मा, जतिखेर हामीसँग 5 देखि 7 दिन लोड सेडिङ थियो बर्खायाममा। आज 27,000 धारा छ, कहाँको पानीले पुगिरहेको छ? तपाईँले कोखाबाट ल्याएको पानी प्रतिदिन 10 लाख लिटर पानीले पुगिरहेको छ या कति लिटर पानीले पुगिरहेको छ? त्यसले गर्दाखेरि तपाईँलाई यो प्रश्न छ, तपाईँले यो कुरा पनि क्लियर गर्नुहोस्। अर्को, तपाईँले यो आयोजनामा पुरै भ्रष्टाचार भयो भन्नुभएको छ। तपाईँसँग बाँकी समय 3 वर्ष छ। 3 वर्षमा यो आयोजनाको अध्ययन गर्नुहोस्। तपाईँले रोजेको छानेको इमान्दार स्वतन्त्र इन्जिनियर ल्याउनुहोस्, अडिटर ल्याउनुहोस्, छानबिन गर्नुहोस्। कसैले यहाँ बदमासी गरेको छ भने सबैभन्दा त्यसलाई पहिला कारवाही गर्नुपर्छ भनेर आउनको लागि हामी तयार छौँ, तपाईँका साथमा तयार छौँ आउन। तर तपाईँले आरोप लगाएर हिँड्न नैतिकताले दिँदैन। 2 वर्ष के हेरेर बस्नुभयो? गर्नुहोस् कारवाही। को कारवाहीमा पर्छ, कसले भ्रष्टाचार गरेको छ? कसैलाई पनि भ्रष्टाचारको अध्ययन नगरिकन भ्रष्टाचारको लेप लगाइदिन मिल्दैन। यदि त्यस्तो हुन्थ्यो भने त तपाईँलाई पनि आज करोडौँको भ्रष्टाचारको आरोप हामी लाउँथ्यौँ होला, तर हामी त्यो लाउँदैनौँ। जब तपाईँले गरेको भ्रष्टाचार फाइनल हुन्छ त्यतिखेर मात्रै लाउँछौँ। त्यसले गर्दाखेरि तपाईँलाई यो चुनौती पनि हामीले दिएका छौँ, प्रश्न पनि दिएका छौँ र हामीले जुन जनताको मागलाई उठान गरेका छौँ तपाईँले सम्बोधन गर्ने प्रक्रियामा अगाडि आउनुहोस्। तपाईँलाई हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ, धरान खानेपानी व्यवस्थापन बोर्डको यही कार्यालयमा आउनुहोस्। हामीलाई नगरपालिकामा नबोलाउनुहोस्, हामी नगरपालिकामा आउँदैनौँ। अघि पनि हाम्रो श्यामजीले भनिसक्नुभयो, धरानका राजनीतिक दलहरूले धरान नगर प्रमुखलाई अहिलेसम्म कुनै पनि एउटा एजेन्डामा आन्दोलन गरेर विरोध गरेका छैनन्। आज पनि तपाईँले धरानको नगर प्रमुख भनेर विरोध गरेर हामी आएका होइनौँ। धरानको खानेपानी व्यवस्थापन बोर्डको मै हुँ भनेर तपाईँले स्वघोषित अध्यक्ष हुनुभयो, त्यसको कारणले गर्दाखेरि यो शुल्क किन बढाउनु पर्ने हामी आएका हौँ। नगरपालिकामा आउनुपर्ने बेला हुन सक्छ। यदि तपाईँले बिरालोलाई पिट्दै पिट्दै कोठामा हाल्नुभयो भने त्यसको परिणाम तपाईँ आफै भोग्नुपर्ने हुन्छ। तपाईँलाई हामी यति कुरा मात्रै राख्न चाहन्छौँ र म फेरि पनि अधिकृत कार्यालयमा तालाबन्दी गरेका छौँ, बाँकी कहीँ गरेका छैनौँ। तपाईँहरूले इमान्दारीपूर्वक धराने जनताले खानेपानी वितरण गर्ने काममा काम गर्नुहोला। तपाईँहरूले यदि भोलि स्वघोषित अध्यक्षले भनेको आधारमा पानी वितरण गर्नु भएन, तपाईँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, कहीँ त्यस्तो चाहिँ सूचना हामीमाझ आयो भने तपाईँहरूप्रति पनि हामीले प्रश्न उठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसको जिम्मेवारी पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसले तपाईँहरूलाई म इमान्दारीपूर्वक यो बाटोमा पनि धरानी जनतालाई पानी खुवाउने काममा यो आन्दोलन चलिराख्दा पनि पानी खुवाउने काममा इमान्दारीपूर्वक तपाईँहरू लागिदिन पनि म आग्रह गर्दै भोलि 10 बजेसम्ममा सम्बोधन भएन भने हामी बिल काउन्टरमा तालाबन्दी गर्ने र त्यो सँगसँगै आम धरानवासीले महसुल नतिर्नको लागि नागरिकहरूलाई आह्वान गर्ने सम्मको हामी आन्दोलनमा जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म यो हाम्रो आन्दोलनको यो पाटोलाई सम्बोधनको लागि विनम्रतापूर्वक धरान नगरवासीको तर्फबाट, आम खानेपानी ग्राहकहरूको तर्फबाट विनम्रतापूर्वक व्यवस्थापन बोर्डका स्वघोषित अध्यक्षज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ र धरानको खानेपानी वितरणको व्यवस्थापनमा फेरि पनि म आग्रह गर्न चाहन्छु, त्यो रोक्ने तलमाथि गर्ने काम कर्मचारी साथीहरूले गर्नु भएन। जिम्मेवारीपूर्वक तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोला र हामी पनि त्यो पाटो तपाईँहरूलाई सहजीकरण गर्न तयार छौँ। फेरि पनि सबै उपस्थित महानुभाव।